टिप्पणी लेखन। टिप्पणीको परिचय। कार्यालयमा विभिन्न कार्यहरू सम्पादन गर्ने सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो राय सहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नका लागि माथिल्लो तहमा पेश गरिने दस्तावेज टिप्पणी हो। नेपाली शब्दकोशका अनुसार प्राप्त कुनै निवेदन बारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतका लागि पेश गरिने संक्षिप्त लेख टिप्पणी हो। एउटा सङ्गठनभित्र कुनै एक पदाधिकारीबाट आफ्नो सुपरिवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने नीतिगत तथा प्रशासकीय विषयको पत्रमाथि कसरी निर्णय लिन उपयुक्त हुन्छ आफ्नो राय र धारणा उल्लेख गर्ने कार्यलाई टिप्पणी लेखन भनिन्छ। यसरी राय र धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरू प्रस्तुत गर्दै ती विकल्पहरूमध्ये उपयुक्त विकल्प उल्लेख गरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ पेश गरिन्छ। यो टिप्पणी लेखन भनेको कुनै पनि प्रशासनिक निर्णय गर्दाखेरि कार्यालयमा तल्लो तहको कर्मचारीले, कार्यालय प्रमुखभन्दा तल्लो तहको कर्मचारीले टिप्पणी लेखेर आफ्नो रायसहित माथिल्लो अथवा हाकिमसँग निर्णय गर्ने अधिकारी समक्ष पेश गर्ने हो र टिप्पणी निर्णयका लागि हो। टिप्पणी के का लागि गरिन्छ? निर्णयको लागि आधार हो। त्यस्तै नेपालमा तल्लो तहदेखि राय लिई टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय हुने हुँदा यसलाई सहभागितामूलक निर्णयको औजारको रूपमा लिन सकिन्छ। टिप्पणी लेख्दा लेख्ने अनि राय पनि फेरि लिने, आवश्यकता अनुसार राय लिने पनि गरिन्छ। त्यस्तै अर्को छ, सुरक्षा निकायमा जाहेरी वा सञ्चारको रूपमा प्रयोग गरिन्छ। सुरक्षा निकायमा जाहेरी वा सञ्चारको रूपमा प्रयोग गरिन्छ। कुनै पनि निर्णय गर्नुपर्ने विषयमा राखेको धारणा र राय हो। नेपालको प्रशासनिक निकायमा प्राय सर्वव्याप्त छ भनेको सबै ठाउँमा सबै क्षेत्रमा टिप्पणी लेखन गरिन्छ। टिप्पणीमा हुनुपर्ने गुणहरू कस्तो हुनुपर्छ र टिप्पणी सरलता हुनुपर्छ, शिष्टता हुनुपर्छ, स्पष्टता हुनुपर्छ, आकर्षकता हुनुपर्छ, शुद्धता हुनुपर्छ, वैधता हुनुपर्छ, सान्दर्भिकता हुनुपर्छ, मौलिकता हुनुपर्छ, प्रभावकारिता हुनुपर्छ। टिप्पणीका फाइदाहरू: सहभागितामूलक निर्णय हुने, रायसहित पेश गरिन्छ, त्यही भएर सहभागितामूलक हुन्छ। विभिन्न विकल्पहरू खोजी गर्न सकिने, कानुन व्यवस्थाको पालना हुने, कागजातको संरक्षणमा सहयोगी हुने, भावी निर्णयकर्ताका लागि मार्गदर्शनका रूपमा काम गर्ने, त्यस्तै कानुनमा व्यवस्था नभएको विषयमा सुधारको क्षेत्र पहिचान हुने। टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू: कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत नै राय माग गर्नुपर्ने। जस्तै एकजनाले टिप्पणी उठाउँछ, टिप्पणी लेख्छ र राय आवश्यक पर्यो भने प्रशासकीय प्रमुखबाट अथवा कार्यालय प्रमुखबाट राय पेश गर्ने भनेर तोक लगाइदिने हुन्छ र त्यो कुनै शाखालाई तोक लगाइदिने त्यो शाखाले फेरि आफ्नो राय पेश गर्ने हुन्छ। टिप्पणीमा अन्य फाइल संलग्न भए पञ्जिकामा सो समेत उल्लेख गर्नुपर्छ। टिप्पणीमा केरमेट भए अनिवार्य रूपमा सही गर्नुपर्छ। टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नुपर्छ र टिप्पणी सरल भाषामा लेखेको हुनुपर्छ। टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्तखत, मिति, महाशाखा, शाखा पनि लेख्नुपर्छ। टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर खुलाउनुपर्छ। त्यस्तै सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीकै पानाबाट अर्को टिप्पणी उठाउनेले टिप्पणी लेखनको सुरुवात गर्नुपर्छ। कुनै टिप्पणी लेखन एकभन्दा बढी व्यक्तिले गर्ने हो भने सुरु टिप्पणीकर्ताले लेखिसकेको पानाबाटै फेरि सुरु गर्नुपर्छ अर्कोले। अब ढाँचा। कुनै पनि निर्णय गर्नुपर्ने विषयको पत्र वा निवेदन प्राप्त भएपछि, निर्णय गर्नुपर्ने पत्र प्राप्त भएपछि सो पत्रमा नै निर्णय गर्न सकिने विषय भएका सोही पत्रमा र पत्रमा टिप्पणी उठाउन नसकिने वा सोझै टिप्पणी उठान गर्नुपर्ने विषय भएमा फाइल बनाई सम्बन्धित शाखाका अधिकृतले टिप्पणी उठाउने। सुरु टिप्पणी उठाउने अधिकृतले दहाई बमोजिमको ढाँचामा सम्बन्धित विषयहरू स्पष्ट गरी पेश गर्नुपर्छ। विषय एकदमै स्पष्ट लेख्नुपर्छ, कानुनी आधारहरू पनि लेख्नुपर्छ। टिप्पणी उठाउने विषयको संक्षिप्त बेहोरा र कारण, त्यस्तै खालका विषयमा पूर्व निर्णय भएको रहेछ भने संक्षिप्त बेहोरा, सम्बन्धित विषयमा विद्यमान कानुनमा भएको व्यवस्था, सम्बन्धित विषयमा कस्तो निर्णय लिन उपयुक्त हुन्छ, आफ्नो राय विकल्प सहित र उक्त विकल्पहरूमध्ये उपयुक्त विकल्प पनि उल्लेख गरी आफूभन्दा माथिल्लो तहको अधिकृत कहाँ पेश गर्नुपर्छ। यहाँ नमुना भनेको छ, डट डट कार्यालय डट डट शाखा, टिप्पणी सङ्ख्या हैन, विषय लेख्नुपर्छ, के सम्बन्धमा उठाउन लागेको टिप्पणी, र टिप्पणी र आदेश लेखेपछि श्रीमान लेख्नुपर्छ। त्यसपछि टिप्पणी उठाउने विषयको बेहोरा र कारण सुरुमा लेख्नु पर्यो। त्यस्तै खालका विषयमा पूर्व निर्णय भएको रहेछ भने निर्णयको संक्षिप्त बेहोरा लेख्नु पर्यो। सम्बन्धित विषयमा विद्यमान कानुनमा भएको व्यवस्था उल्लेख गर्नु पर्यो। सम्बन्धित विषयमा कस्तो निर्णय लिन उपयुक्त हुन्छ आफ्नो राय र धारणा लेख्नुपर्छ। त्यस तल दस्तखत, मिति, नाम र पद लेख्नुपर्छ र राय आवश्यक पर्यो भने अर्को शाखाको अर्को कर्मचारीको राय आवश्यक परेमा फेरि कार्यालय प्रमुखले नै राय पेश गर्ने भनेर तोक्लाइदिने, हस्ताक्षर गरिदिने हुन्छ। टिप्पणी र आदेश लेखनको नमुना हेरौँ। अब जस्तै माथि एउटा मैले स्थानीय तहको एउटा टिप्पणी लेखनको नमुना लिएको छु। स्थानीय सरकार डट डट गाउँपालिका डट डट गाउँ कार्यपालिका कार्यालय स्थापना, यो सबै लेटर प्याडमै छ। अनि मिति लेखिएको छ, टिप्पणी सङ्ख्या लेखेको छ, विषय तह मिलान सम्बन्धमा टिप्पणी र आदेश भनेको छ, तह मिलान सम्बन्धीको रहेछ यो टिप्पणी। अब हेरौँ, श्रीमान भनेर सुरु गर्नु भनेको थियो अघि नै, त्यही गरेको छ। कोशी प्रदेश सभाले स्थानीय सरकार सेवा गठन सञ्चालन ऐन 2080 पारित गरी मिति 2080 पौष 22 गते राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आएको। यस ऐनको दफा 8 को उपदफा 17 मा लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगबाट स्थानीय तहको छैठौं तहमा सिफारिस भई नियुक्ति भएका कर्मचारीलाई एकपटकका लागि सातौं तहमा तह मिलान गर्ने व्यवस्था उल्लेख भएको भनेर भनेको छ। यसमा टिप्पणी उठाउनुको कारण अथवा यसको पृष्ठभूमिहरू बिस्तारै लेख्दै लगिएको छ। त्यसपछि फेरि अर्को छ, प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरको चनम यति मिति यतिको बुँदा नम्बर 3 मा अन्य स्थानीय तहमा कामकाजमा खटेको कर्मचारीको तह वृद्धि, बढुवा तथा तह मिलान पदाधिकार रहेको कार्यालयबाट नै गर्ने। यो चाहिँ यो चिठीको बेहोरामा पनि के छ त्यो पनि खुलाउँदै लगेको छ हैन। र बुँदा नम्बर 5 मा ऐनको दफा 8 को उपदफा 17 बमोजिम तह मिलान हुने कर्मचारीको ज्येष्ठता छैठौं तहमा नियुक्ति भएको मिति कायम गर्ने साथै उक्त पत्रको बुँदा नम्बर 7 मा बुँदा नम्बर 1 देखि 6 सम्म कार्य गर्न लोकसेवाको आयोगको सहमति रहेको बेहोरा उल्लेख रहेको हैन। यो पनि अलिकति पृष्ठभूमि नै आउँदैछ, कानुनी व्यवस्था र पत्राचार भएको व्यवस्थाहरू हैन, सम्बन्धित निकायबाट भएका पत्राचारको व्यवस्थाहरू उल्लेख गरिएको छ। तह मिलान प्रयोजनका लागि डट डटमा दरबन्दी पदाधिकार रही भनेको यो ठाउँमा दरबन्दी वा पदाधिकार रहेको, तत्कालीन समयमा डट डट गाउँपालिकामा कामकाजमा रहनुभएका। अब त्यतिखेर चाहिँ फेरि दरबन्दी चाहिँ यहीँ थियो, तर फेरि के हो त कामकाजमा चाहिँ अर्कै गाउँपालिकामा हुनुहुन्थ्यो भन्ने अर्थमा छ यो। अधिकृत स्तर छैठौँ तह कर्मचारी श्री डट डट कर्मचारी सङ्केत नम्बर यतिले 2080 फागुन 11 गतेको तह मिलानका लागि आवेदन दिनुभएकोमा यसरी मिति 2011-11 को डट डट गाउँ कार्यपालिकाको बैठकको निर्णय नम्बर 13 मा सातौँ तह कायम गर्ने निर्णय भएको। अब फागुन 11 गते निवेदन पनि दिएर रहेछ, त्यसै दिनको कार्यपालिकाको निर्णय नम्बर 13 मा सातौँ तह कायम गर्ने निर्णय भएको रहेछ। त्यसपछि अर्को छ तल लास्टमा, तत्कालीन अवस्थामा अधिकृत स्तर छैठौँ तह कर्मचारी श्री डट डट चाहिँ श्री डट डट मान्छे फलाना गाउँपालिकामा कार्यरत रहेको अवस्थामा तत्काल तह मिलान गर्न नसकिएको। किन त माथि अघि भनियो बुँदा नम्बर 3 र 5 मा हैन, पदाधिकार रहेकै कार्यालयबाट गर्ने भन्ने थियो हैन। रहेको अवस्थामा तत्काल तह मिलान गर्न नसकेकोमा मिति 2081 2/20 देखि यस कार्यालयमा हाजिर हुनुभएको। त्यो मान्छे चाहिँ के भयो त अब फेरि यही कार्यालयमा फर्केर आयो भन्ने गयो। अब किन यसरी लेख्नु पर्यो भने 2080 साल 11 महिना 11 गते नै निर्णय चाहिँ भयो, किन अहिलेसम्म दिइएन त, 81 साल 2 महिना 20 सम्म किन दिइएन पद वृद्धि तह वृद्धि भने तत्काल दिन तह मिलान गर्न सकिएन, अर्कै गाउँपालिकामा थियो, यो पनि खुलाउँदै लेखेको छ। अहिले चाहिँ किन दिइयो भने निज यस कार्यालयमा हाजिर भइसकेको भनिरहेको छ हैन। निज डट डटलाई सुरु नियुक्ति मिति 2076 8 महिना डट डट गतेबाट ज्येष्ठता कायम हुने गरी अधिकृत स्तर सातौँ तहमा तह मिलान गर्न मनासिब देखिएकोले निर्णयार्थ पेश गर्दछु भनेर यहाँ छ। यो अन्तिममा प्राय मनासिब देखिएको भने चाहिँ उपयुक्त देखिएको भनेको हो हैन। उपयुक्त देखिएकोले निर्णयार्थ पेश गर्दछु, आफैले निर्णय गर्ने होइन, टिप्पणी उठाउने हो अथवा निर्णय गर्न उपयुक्त मैले देखेँ भनेर चाहिँ भनेको निर्णयार्थ पेश गर्दछु भनेर। अब यतातिर सहायक पाँचौँले उठाएको रहेछ टिप्पणी।
अब सदर गर्ने भनेको प्रमुख प्रशासकीय अधिकृत यो गाउँपालिकाको भएकोले यस बीचमा कतै राय माग्नु पर्यो भने राय पेश गर्ने भनेर बीचमा लेखिदिन सक्छ हैन। यसरी सबै प्रक्रियाहरू, सबै कानुनी कुराहरू उल्लेख गरेर टिप्पणी लेख्नुपर्ने हुन्छ, टिप्पणी र आदेश लेख्नुपर्ने हुन्छ। यो एउटा उदाहरण मात्र हो। यसै गरी अरूमा पनि यसरी सबै यसको पृष्ठभूमि जनाएर सबै यसको कानुनी आधारहरू, यसको पत्र व्यवहारहरू, पत्रचारहरू भएकोहरू, सबै निर्णयहरू भएको सबै समेटेर टिप्पणी उठाउनु पर्ने हुन्छ। अब यसै गरी अन्य विषयमा पनि टिप्पणी उठाउन सकिन्छ भन्ने लागेको छ। हस्त, धन्यवाद।